जय श्रीमन्नारायण। 2078 सालको कल्याण उत्सवको झलक। माता गोदाम्बाको भगवान श्री रङ्गनाथसँग विवाह सम्पन्न हुने कार्यक्रम अब आरम्भ हुन लागेको छ।
फर्काऊ, यता फर्काऊ।
भाइ बुहारीहरू आयो।
भाइ बुहारी
सानी नानीलाई
ठिकै छ।
कुरा गर भनेर भन्नु।
अहिले अध्ययन गर्न आउनु भएको उहाँ साथमा पढ्दै गरेको
के अघि त अब के कुरा गरेको थिएँ। अलि अगाडि
जानु काकी के भन्ने नाम छ त्यसको?
एक हप्ता पहिला।
एक हप्ता आएको छैन। हामी त खास नाममै रहेछौँ क्यारे।
अब अहिले पछाडि चाहिँ पत्र हुन लागेको। अब अहिले उताको पनि हुँदैन भनेर त बाबुले त्यसो भन्यो अरे भनेको सुन्दै थिएँ।
त्यसले त केही फरक पर्दैन थियो। अब यता पढ्ने नै हो भनेदेखि यता पढ्दा जति ढिलो भयो उति नै उत्तम हो। उताको योग्यताको आधारमा हामीले क्लासमा राख्न सक्दैनौँ।
अनि उसको आमाले चाहिँ बेहुलापट्टिको हो नि, फेरि बेहुलीपट्टिकाले बेहुला बाबालाई सम्मान गर्नुपर्छ। म बेहुलापट्टिबाट आएको, बेहुलाको बा म, बेहुलीपट्टिकाले मलाई दिनुपर्छ दक्षिणा, नभए हुँदैन।
बेहुलीपट्टिबाट समिति होइबक्सिन्छ। उहाँ अब दुईजना समिति बेहुला बेहुली पक्षबाट उहाँहरूले अब यहाँ आदान प्रदान दक्षिणा के के सम्मान दिने हो आफू आफै दिने।
म दक्षिणा लिनेवाला हुँ।
भएको धन्य नव्यपुरमा हामी रङ्गनाथ भगवानलाई लिएर आएका छौँ। रङ्गनाथ भगवानले गोदामाजीलाई स्वीकार गर्नुभएको हुनाले श्री गोदा रङ्गमन्नार भगवानको लागि प्रभुलाई हामी विराजमान गराउन चाहन्छौँ। यहाँहरूले खै म यसो हेर्दा त गोडा धुने मान्छे त दरिद्री परेछन् जस्तो लाग्यो हो। म बेहुलापट्टिबाट आएको, मलाई त खोइ भाडै नमिल्ला जस्तो त फर्किने गाह्रो भयो। बेहुलाले भाडा देऊला भनेर ल्याएको, मलाई भाडा छैन त हौ। यस्तै हो दाइजो, यो देशको दाइजो यस्तै हो यहाँको। जय श्रीमन्नारायण।
पाइन्छ होला बिचरा, चाहिन्छ।
समर्पण।
ल यसो केही भनिदिन्छ पुजारीजी। यहाँ यसो हामीले यहाँ सम्धि गरेर।
श्री लक्ष्मी नारायण भगवान को, रङ्गमन्नार भगवान को, गोदा महारानी को, रङ्गराज भगवान को, रङ्गनाथ भगवान को, श्री गणगौर स्वामी महाराज को, गुरु योगीराज स्वामी महाराज को, महोत्सव को जय श्रीमन्नारायण। ल अब रङ्गनाथ भगवान यहीँ बस्ने विचार गर्नुभयो, यहीँ धन्य नब्बेपुर श्रीबेली पुत्तुर। अब यहाँ विवाह कन्याका पक्षबाट प्रतिनिधि गर्नुभएको छ, उहाँले भोजन गराउनुहुन्छ, कस्तो गराउनुहुन्छ म पनि छु। अब सबै हाम्रा आएका जन्तीहरूले त्यसलेमा सन्तोष गरिदिनुपर्छ। जय श्रीमन्नारायण। रहेको बचेको चाहिँ केही छ भने बिचरा दुलाको मुख सानो भएको छ, यहाँ राखिदिउँ, केही खुसी होला। ल यता त आइहाल्यो, दुलालाई आयो है।
अब पाल्की लगेर बाहिर राखौँ अनि पुष्पाञ्जली हुन्छ, अर्चना हुन्छ। सबै भक्तहरूको नामबाट,
ल यो दुवैको लागि पनि आयो।
आज 2078 सालको धनुर्मासको 27औं दिन भगवान श्री रङ्गनाथको माता गोदाम्बासँग विवाह सम्पन्न भइसकेको छ र अब यस पछाडि सम्पूर्ण भक्त भागवतहरू भोजन ग्रहण गरिकन रमाइलो गर्नुहुनेछ र हामी भगवान श्री लक्ष्मीनारायणको सान्निध्यबाट अब भोजनको लागि सङ्केत प्राप्त भइसकेकोले हामी त्यतातर्फ जानेछौँ।
सबै भक्तहरूको तर्फबाट यहाँ अर्चना हुँदैछ। हजुरहरू सबैजना हात जोडेर उभिने, आफ्नो आफ्नो नाम गोत्र आफ्नो आफ्नो सम्झिने। गोदामाजीको भगवान श्रीकृष्णको यहाँ अर्चना हुन्छ। सबैजनाले आफ्नो आफ्नो नाम गोत्र सम्झिने।
जय श्रीमन्नारायण।
ल त्यो पाल्की बाहिर लैजाऊ।